तपाईलाई यस लर्निङ हाउस एनपी च्यानलमा स्वागत छ। हामी फेरि पनि अध्ययन अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको परीक्षामा आउन सक्ने सम्बन्धित प्रश्न उत्तरसहित उपस्थित भइसकेका छौँ। आज हामी शैक्षिक सुशासन र नेतृत्वबाट परीक्षामा आउन सक्ने सम्बन्धित प्रश्न लिएर आएका छौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोला। च्यानललाई केही सल्लाह सुझाव भएमा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई PDF note चाहिएमा जिमेल आइडी सहित कमेन्ट गर्नुहोला। आज हाम्रो पहिलो प्रश्न रहेको छ, तलका मध्ये शैक्षिक सुशासनको महत्त्व कुन हो? यसमा अप्सनहरू रहेको छ स्थानीय तहमा अपनत्व भावको विकास गर्न, त्यसै गरी खमा रहेको छ जनसहभागिता प्रवर्धन गर्न, गमा रहेको छ शैक्षिक सेवा प्रवाहको गुणस्तर गर्न, त्यसै गरी माथिका सबै भन्ने छ। यसमा हेर्न सक्नुहुन्छ शैक्षिक सुशासन भन्ने बित्तिकै सेवा प्रवाहमा, शैक्षिक सेवा प्रवाहमा गुणस्तर गर्न, गुणस्तर कायम गर्न भन्ने हुन्छ। यसको सही एन्सर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, असल शासन केसँग सम्बन्धित छ भनेको छ। यसको अप्सनहरू रहेको छ कमा पारदर्शिता, खमा सुशासन, गमा व्यवस्थापन र गमा उत्तरदायित्व। यसको एन्सरहरू सबै मिल्न जान्छ, तर पनि हामीले शाब्दिक अर्थमा हेर्नुपर्दा असल शासन भनेको सुशासन हो, यसमा टिक लगाउन सक्छौँ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3, नागरिक वडापत्रलाई कहिलेदेखि सरकारी कार्यालयमा अनिवार्य गरियो? यसको अप्सनहरू रहेको छ कमा विक्रमसम्म 2061 साउन 1 गते, खमा रहेको छ 70 साल वैशाख 2 गते, गमा रहेको छ 73 साल जेठ 3 गते, गमा रहेको छ 81 साउन 4 गते। यसको सही आन्सर हो 2061 साल साउन 1 गते, कमा रहेको अप्सन। त्यसै गरी खमा छ, सरी प्रश्न नम्बर 4, क्षतिपूर्ति सहितको नागरिक वडापत्रलाई कहिले जारी गरियो? यसको अप्सन रहेको छ, अप्सनहरू सेम छ माथिको नै। यसको सही आन्सर हुन्छ 2070 साल वैशाख 2 गते। त्यस्तै गरी अब विद्यालय केन्द्रित सुशासन, यसमा हेरौँ हामी सबल पक्ष र दुर्बल पक्ष। यसको नोट तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। सबल पक्षमा छ स्रोतको पर्याप्त प्रवाह, एकतन्त्रात्मक नियन्त्रण, शैक्षिक कार्यक्रममा एकरूपता, विद्यालय प्रशासन र व्यवस्थापनमा स्थायीत्व, त्यस्तै गरी प्रणालीमा सुदृढ नियन्त्रण। त्यस्तै गरी दुर्बलमा छ केन्द्रको अत्याधिक आर्थिक बोझ, स्रोतको दुरूपयोग, स्थानीय आवश्यकता सम्बोधन गर्न कठिन हुने, कमजोर शैक्षिक गुणस्तर, त्यस्तै गरी स्थानीय अभिभावकमा असन्तोष, उत्तरदायित्व र जवाफदेही कम हुन्छ। विकेन्द्रित विद्यालयको पनि तपाईँ हेर्न सक्नुहुन्छ नोट, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी अब प्रश्न रहेको छ, केन्द्रित विद्यालय प्रशासन व्यवस्थाको राम्रो पक्ष तलको मध्ये कुन हो भनेको छ। अब हामी भर्खर हेरेको थियौँ केन्द्रितको सबल पक्ष, राम्रो भनेको सबल पक्ष, यसमा चाहिँ कुन हो भनेको छ स्रोतको प्रवाह, एकतन्त्रात्मक शैक्षिक कार्यक्रम, एकरूपता, प्रणालीमाथि नियन्त्रण छ। यसमा अप्सन रहेको छ उत्तरदायित्वको बोध कम हुने, त्यस्तै गरी पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने, त्यस्तै गरी तहगत प्रयोग हुन सक्ने, त्यस्तै गरी स्रोतको दुरुपयोग हुन सक्ने। यसको छ केन्द्रीय विद्यालयको राम्रो पक्ष तलको मध्ये कुन हो भनेको छ। राम्रो पक्ष भनेको चाहिँ यहाँ तपाईँले यसबाट नै हेर्न सक्छ, उत्तरदायित्वको बोध कम हुने, पर्याप्त स्रोत साधनको समस्या नहुने, यो नहुने भनेको छ, समस्या नहुने यो राम्रो पक्ष हो। तहगत प्रयोग हुन सक्ने, स्रोतको दुरुपयोग हुन सक्ने। यसमा भएको राम्रो पक्ष तपाईँहरूले हेर्न सक्नुहुन्छ, स्रोत साधनको प्रवाहमा समस्या नहुने, यो चाहिँ मिल्न जान्छ, यसको सही आन्सर हुन्छ। त्यस्तै गरी विकेन्द्रित विद्यालय शासन प्रणालीको सबल पक्ष तलको मध्ये कुन होइन भनेको छ। यसमा अप्सन रहेको छ कमा जनसहभागितामा वृद्धि हुने, स्थानीय आवश्यकता सम्बोधन हुने तथा एकतन्त्रात्मक नियन्त्रण, पारदर्शिता बढी हुने। यसमा सबल पक्षमा चाहिँ एकतन्त्रात्मक नियन्त्रण भने चाहिँ नियन्त्रण भन्ने बित्तिकै सबल हुँदैन है। यसमा चाहिँ शाब्दिक अर्थबाट यसको एन्सर लिन सकिन्छ, सजिलो छ। माथिको नोट पनि हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी गुनासो सम्बोधनको समय भन्ने छ। यो चाहिँ गुनासोको प्रकृति र समय अनुसार चाहिँ अति जरुरीलाई 2 दिनभित्र, त्यस्तै गरी जरुरी विषयलाई 5 दिनभित्र, साधारणलाई 7 देखि 15 दिनभित्र, विभागीय कारबाहीलाई 3 महिनाभित्र भन्ने छ। यसबाट अप्सन प्रश्न छ 7 नम्बर, गुनासो समाधान तथा कार्यविधि 2074 अनुसार गुनासो प्रकृति अनुसार गुनासो समाधान गर्न लाग्ने समय तलका मध्ये कुन सही छैन भनेर रहेको छ। यसमा अप्सन रहेको छ अति जरुरी विषय 3 दिनभित्र, ठिक छ। त्यसै गरी खमा रहेको छ जरुरी विषय 5 दिनभित्र, गमा रहेको साधारण 7 देखि 15 दिनभित्र, विभागीय कारबाही सम्बन्धी 2 महिनाभित्र भनेको छ। यसको तपाईँले थाहा पाइसक्नुभयो, विभागीय कारबाही चाहिँ 3 दिनभित्र हुन्छ, ए सरी 3 महिनाभित्र हुन्छ, यो चाहिँ 2 छ, यस्तै रङ भयो। त्यसै गरी गुनासो सुनवाई कार्यविधि 2074 का अनुसार तल दिएका मध्ये गुनासो सुनवाई समितिको संयोजकमा को हुने व्यवस्था रहेको छ भनेको छ। अब हामी अप्सनहरू छ प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष है, यहाँ छुटेको रहेछ। त्यस्तै गरी गुनासो सुन्ने शिक्षक, त्यस्तै गरी शिक्षक अभिभावक सङ्घको अध्यक्ष। अहिले यसमा हेर्न सक्नुहुन्छ, यहाँ नोट छ, गुनासो सुनवाई समितिमा चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको महिला सदस्य, संस्थागत तथा वैकल्पिक विद्यालयको हकमा संस्थापक, गुठिया र निजत्वको प्रतिनिधि संयोजक हुन्छ भने विद्यालयको प्रधान अध्यापक चाहिँ सहसंयोजक हुन्छ। त्यसै गरी शिक्षक अभिभावक सङ्घको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि चाहिँ एकजना भन्ने भयो। त्यसै गरी विद्यालयको बाल क्लब वा सो नभई विद्यार्थीले आफ्नो अनुमान छनौट गरेको प्रतिनिधि दुईजना, एकजना छात्र, एकजना छात्रा र छात्र एक एकजना। त्यसै गरी सम्बन्धित गाउँपालिका वा नगरपालिकाको न्यायिक समितिले तोकेको सम्बन्धित वडाको महिला सदस्य, त्यस्तै गरी संस्थालय विद्यालयको हकमा अभिभावकको एकजना प्रतिनिधि, सम्बन्धित गाउँपालिका नगरपालिकाको न्यायिक समितिको अध्यक्ष भनेको छ यहाँ। त्यसै गरी तपाईँले भन्छ गुनासो सुन्ने शिक्षक सदस्य सचिव हुन्छ। ल, अब हामी प्रश्नतर्फ जाउँ। यसमा के भनेको छ, तलको संयोजक को हुन्छ भनेको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा त्यो निजी तोकेको भन्ने छ। यसमा यसको अप्सन ख मिल्यो। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समितिको गठन गर्ने जिम्मेवारी कसको भनेको छ? शिक्षक अभिभावक सङ्घ, त्यस्तै गरी स्थानीय पालिका अध्यक्ष, प्रधान अध्यापक र विद्यालय व्यवस्थापन समिति, यसको शिक्षक अभिभावक सङ्घ। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। विशेष आवश्यकता भएका विद्यार्थीहरूको आवश्यकताको सम्बोधन गरी प्रतिभा प्रदर्शन गर्नको लागि कुन रणनीति उपयुक्त हुन्छ भनेको छ। कमा रहेको छ समतामूलक पहुँच अभिवृद्धि, खमा रहेको छ समानुपातिक पहुँच अभिवृद्धि, गमा रहेको छ समावेश सिद्धान्तको प्रयोग र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर हुन्छ समावेश सिद्धान्तको प्रयोग। विशेष आवश्यकता भएकालाई पनि समावेश गरिनुपर्छ भन्ने सिद्धान्तमा। त्यसै गरी प्रश्न 11 रहेको छ, विद्यार्थीको सृजनशीलताको प्रपोषणका लागि तलका मध्ये कुन रणनीति उपयुक्त मानिन्छ? अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, सामाजिक अन्तर्क्रिया, ज्ञान र सिप अभिवृद्धिका लागि अभिमुखन कार्यक्रम र क्षेत्र हुनुहुन्छ। यसको सही आन्सर हुन्छ अतिरिक्त शैक्षिक क्रियाकलाप गऱ्यो भने गेम खेल्यो त अन्य कार्यक्रम गरेर सुन्नु गर्न सकिन्छ। प्रश्न 12, कक्षा कोठामा समावेशी सिद्धान्तको मूल मर्म कुन हो भनेको छ। यसमा छ अप्सनहरू सिकाइमा कमजोर पक्षलाई सुधारात्मक शिक्षण सहभागी गराउनु, सिकाइलाई लक्ष्य उन्मुख बनाउन, सरकारवालालाई जवाबदेही बनाउनु, त्यस्तै गरी निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्न शैक्षणिक क्रियाकलापमा प्रत्येक वर्ग र समूहको सहभागिता सुनिश्चित गर्नु, त्यस्तै गरी विशेष आवश्यकता भएका विद्यार्थीहरूको आवश्यकताको सम्बोधन गर्नु। यसको सही एन्सर हुन्छ निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्न शैक्षणिक क्रियाकलापमा प्रत्येक वर्ग र समूहको सहभागिता सुनिश्चित गर्नु नै। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 13, विद्यालयमा नागरिक वडापत्र प्रयोगको प्रमुख उद्देश्य के हो? शैक्षिक सुशासन कायम गर्नु, त्यस्तै गरी शैक्षिक उपलब्धि हासिल गर्नु, बालमैत्री सिकाइ वातावरण निर्माण गर्नु, सिकाइमा विद्यार्थीको उत्साहजनक सहभागिता गर्नु। अब सुशासन भनेको सुशासनको पहिलो यसको पक्षमा चाहिँ नागरिक वडापत्रलाई लिएको हुनाले हामी चाहिँ यसलाई शैक्षिक सुशासन कायम भन्नुहुन्छ। सुशासन र नागरिक वडापत्र परिपूरक जस्तो भएको हुनाले यसको एन्सर शाब्दिक अर्थमा त्यही पनि भयो। त्यसै गरी प्रश्न नम्बर 14, विद्यालयमा गुनासो व्यवस्थापन समितिको सदस्यमा नपर्ने तलका मध्ये कुन हो? अघि नै हामीले हेरेको थियौँ, यसको नोट पनि मैले तपाईँलाई देखाएको थिएँ। अप्सनहरू रहेको छ प्रधानाध्यापक, शिक्षक, वडाध्यक्ष र विद्यालय व्यवस्था समिति। कुन हुँदैन? यो चाहिँ गुनासो सुन्ने शिक्षकको यो हुन्छ, यो वडाध्यक्ष चाहिँ हुँदैन। न्यायिक समितिको सदस्य हुन्छ, महिला सदस्य त्यही पनि। उजुरी पेटिका कति कति दिनमा खोल्नुपर्छ? अप्सन रहेको छ 3 3 दिनमा, 5 5 दिनमा, 7 7 दिनमा र 15 15 दिनमा। कुन हुनसक्छ? प्रश्न 7, एक एक हप्तामा। ओके, यसको 7 7 दिन हुन आउँछ, हप्तामा एक दिन भनेको छ, हप्ता भनेर। त्यसै गरी प्रश्न नम्बर 16 छ, गुनासो सुनाइको उद्देश्य तलका मध्ये कुन हो भनेको छ। मौखिक रूपमा व्यक्त गर्न नसकेका समस्यालाई गोप्य र लिखित रूपमा प्राप्त गर्नु, यो पनि ठिकै हो होइन। विद्यार्थीहरूलाई समस्याहरूको उजागर गर्ने वातावरण सिर्जना गर्नु, विद्यालयको शैक्षिक सुरक्षित वातावरण निर्माणका लागि आधार तय गर्नु, माथिका सबै नै मिल्छ यसको एन्सर। त्यसै गरी प्रश्न नम्बर 17, प्रले शैक्षिक नेतृत्वदायी भूमिका निर्वाह गर्न तलका मध्ये कुन पक्षलाई जोड दिनुपर्छ? शिक्षक र विद्यार्थीलाई अनुशासन राख्ने, त्यसै गरी शिक्षकलाई योजनाबद्ध शिक्षाका लागि स्रोत र साधनको समुचित प्रयोगमा अग्रसर गराउने। त्यसरी ग नम्बर अप्सन रहेको छ सरकारवालाहरूलाई हरेक कार्यक्रममा पूर्ण सहभागिताका लागि अग्रसर गराउने र माथिका सबै। यसको सही एन्सर हुन्छ घको माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ हाम्रो, सफल विद्यालय बनाउन कस्ता नेतृत्वदायी कार्य गर्नुपर्छ? अप्सन रहेको छ कमा लक्ष्य केन्द्रित, ल स्पष्ट र सिकाइ सहजीकरणमा चासो, खमा रहेको छ व्यवहारिक र नियमित अनुगमन र शिक्षक कर्मचारी व्यवस्थापन, त्यसै गरी गमा रहेको छ सरकारवालाको पूर्ण सहभागिताको सुनिश्चित र मनोबल अभिवृद्धि गर्न। त्यसरी विद्यालय नेतृत्वदायी बनाउने माथिका सबै नै हुन्छ यसको एन्सर भने अप्सन घमा रहेको माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 19 मा जाउँ। 19 मा रहेको छ शिक्षकले नेतृत्व सिप विकासका लागि तलका मध्ये कुन पक्षलाई जोड दिनुपर्दछ? अप्सन रहेको छ कमा सामाजिक सम्बन्धमा सुधार, त्यस्तै गरी खमा रहेको छ वक्तृत्व कलाको विकास, गमा रहेको छ अन्तर्क्रियात्मक क्षमताको विकास र घमा रहेको छ शैक्षिक तालिममा अनिवार्य सहभागिता। नेतृत्व सिप भनेको सामाजिक सम्बन्धमा सुधार, यसको क को अप्सन मिल्छ। यस्तै गरी प्रश्न नम्बर 20 र अन्तिम प्रश्न रहेको छ हाम्रो, विद्यालयमा प्रअले नेतृत्वदायी भूमिका निर्वाह गर्न के के गर्नुपर्दछ? के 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 बारे चाहिँ तिनवटा, एउटा के हटाउँ। कमा रहेको छ शैक्षिक भौतिक, त्यस्तै गरी मनोवैज्ञानिक र सामाजिक वातावरणको निर्माण। खमा रहेको छ शिक्षक, विद्यार्थी र अभिभावक बीच सम्मानात्मक भावनाको विकास। गमा रहेको छ निर्धारित समयमा शैक्षिक कार्यक्रमहरूको सञ्चालन। घमा रहेको छ शैक्षिक, भौतिक, आर्थिक आदि पक्षको अभिलेखीकरण गरी सम्बन्धित निकायमा सूचना प्रवाह गर्नु। यो ङमा माथिको सबै छ, यसमा सबै अप्सनहरू चाहिँ राइट भएको हुनाले यो ङ अप्सन मैले थपेर चाहिँ ङ बनाएको, माथिको सबै मिल्छ। प्रश्न परीक्षामा चाहिँ चारवटा मात्रै आउला। यस आज हामीले शैक्षिक सुशासन र नेतृत्वबाट आउन सक्ने सम्बन्धित प्रश्नहरू गरेका छौँ। अर्को भिडियो हामी नेक्स्ट भिडियो नेक्स्ट टपिकमा लिएर आउनेछौँ। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। केही सल्लाह सुझाव भएमा कमेन्ट पनि गर्नुहोला। Thanks for watching. Meet you next video.